दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको आज दिनभरिमा यहाँहरूलाई स्वागत छ। म जनक साउद। आज दिनभरिमा हामी आजका विभिन्न मुख्य समाचारहरूमाथि चर्चा परिचर्चा गर्ने गर्दछौँ र आज पनि हामीसँग चर्चा गर्नका लागि थुप्रै विषयवस्तुहरू रहेका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अब नागरिकको घर दैलोसम्मै पुग्ने भएको छ। नेपालका विभिन्न ठाउँहरूमा रासोपाले आफ्ना नेता कार्यकर्ताहरू खटाएर नागरिकका घर दैलोसम्मै पुग्ने भएको छ। आखिर रासोपा नागरिकको घर दैलोसम्म किन पुग्दैछ, खास उद्देश्य के रहेको छ, यो विषयमा आज हामी चर्चा छलफल गर्दैछौँ। त्यसैगरी वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार सङ्कटमा परेको विषयमा पनि आज हामी चर्चा गर्दैछौँ। सरकारले जुन अध्यादेशहरू ल्याउन खोजेको छ ती अध्यादेशहरू पास नहुने छाँटकाँट देखिएको छ। खास गरी मधेसवादी दलहरू लोसपा र जसपाले ती अध्यादेशमा आफूहरूको समर्थन नरहेको, अध्यादेश पास गर्नका लागि आफूले साथ नदिने र अध्यादेश नसच्याएमा जति बेला पनि सरकारबाट बाहिरिन सक्ने चेतावनी दिएपछि यति बेला ओली नेतृत्वको सरकार सङ्कटमा परेको विषयमा पनि आज हामी छलफल चर्चा परिचर्चा गर्दैछौँ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज जनयुद्ध दिवसको अवसरमा एउटा कडा चुनौती दिनुभएको छ। जसले जनयुद्धलाई हिंसा भन्छन्, जनयुद्धलाई स्वीकार्न नसक्नेहरूलाई उहाँले खरानी बनाउने चेतावनी दिनुभएको छ। खास गरी नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ इङ्गित गर्दै उहाँले जनयुद्धलाई हिंसा भन्नेहरू आफै खरानी हुने चेतावनी दिनुभएको छ। त्यसैगरी अर्को विषय रहेको छ हामीसँग डाक्टर बाबुराम भट्टराईको विषय। डाक्टर बाबुराम भट्टराई नयाँ शक्ति नेपालको अध्यक्षमा निर्वाचित भएका छन्। अघिल्लो कार्यकाल जसरी उनले पुरा गरेका थिए, फेरि आज भएको महाधिवेशनबाट उनी निर्वाचित भएको विषयमा पनि आज हामी कार्यक्रममा छलफल चर्चा र परिचर्चा गर्दैछौँ। र त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले पनि नेपालमा जनयुद्ध नभएको भए अबको 100 वर्षसम्म पनि देश सामन्तवादको कब्जामा हुन्थ्यो, जनयुद्ध भएर नागरिकहरूको उद्धार भएको, नेपाली नागरिकहरूले अधिकार पाएको भन्ने टिप्पणी गरेका छन्। यो विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। तर विषयवस्तुको सुरुवात गरौँ रासोपाको प्रसङ्गबाट। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अब नागरिकको घर घरसम्मै पुग्ने भएको छ। सहकारी ठगीको आरोप खेपेर विभिन्न अदालतहरूमा धरौटी बुझाएर छुटेपछि रवि लामिछानेले यस्तो खालको निर्णय गरेका छन्, जुन निर्णयबाट आगामी 84सम्म पनि रासोपा लोकप्रिय बनिरहोस् भन्ने रवि लामिछानेको चाहना रहेको छ। खास गरी अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले गरिरहेका असंवैधानिक कामहरू, अलोकतान्त्रिक कामहरूको बारेमा नागरिकहरूलाई जागरुकता दिनका लागि, नागरिकहरूलाई सचेत गराउनका लागि र जसरी रवि लामिछानेलाई पक्राउ गरिएको थियो, 84 दिनसम्म रवि लामिछाने प्रहरीको हिरासतमा बस्नु परेको थियो, रवि लामिछानेलाई जसरी सहकारी ठग प्रमाणित गर्न खोजिएको थियो, यी सबै विषयवस्तुहरू आम नागरिकहरूलाई बुझाउनका लागि रासोपाले यस्तो निर्णय गरेको बताइएको छ। रवि लामिछाने पार्टीको नेतृत्वमा फर्किने चर्चा पनि सुरु भएको छ। यद्यपि पर्सामा उनी विरुद्धको मुद्दा बाँकी रहेकाले अहिले तत्काल नेतृत्वमा नफर्किने बताइएको छ। र यसैबीचमा अब रासोपाका केन्द्रीय स्तरका सम्पूर्ण नेताहरूलाई नेपालका विभिन्न जिल्लाहरूमा खटाएर अहिलेको सरकारले गरिरहेका गलत कामहरूको भण्डाफोर गर्ने, नागरिकहरूलाई सशक्त पार्ने र रवि लामिछानेमाथि सरकारले राजनैतिक प्रतिशोध साधेको हो भन्ने विषयमा जानकारी गराउनको लागि रासोपाले यस्तो खालको निर्णय गरेको बुझिएको छ। दर्शक महानुभावहरू, तपाईहरूलाई जानकारी गराउँ, रासोपाले यो अभियानको नाम सर्वाङ्गीण संवाद राखेको छ र यो 77 जिल्ला र 7वटै प्रदेशहरूमा चलाइने बताइएको छ। खास गरी यो अभियान फागुन महिनाभरि सञ्चालन हुने रासोपाका नेता एवं सांसद शिशिर खनालले जानकारी दिएका छन्। यो क्रममा रासोपाले नागरिकहरूको घर घरसम्मै पुगेर विभिन्न बौद्धिक व्यक्तित्वहरूसँग छलफल चलाउने भएको छ, उनीहरूसँग सुझाव लिने भएको छ र त्यो सुझाव मार्फत मूलधारको राजनीति निर्माणका लागि सघाउ पुग्ने पनि रासोपाले विश्वास लिएको छ। रवि लामिछानेको सल्लाहमा, रवि लामिछानेको सुझावमा रासोपाको केन्द्रीय समितिले यस्तो खालको निर्णय गरेको बुझिएको छ र आज फागुन 1 गतेबाट केही ठाउँमा उक्त अभियानको सुरुवात गरिएको छ भने सुरुवात नभएका ठाउँहरूमा रासोपाले सर्वाङ्गीण संवादको सुरुवात भोलिबाट गर्ने बताइएको छ। सहकारी ठगीको आरोपमा पक्राउ परेपछि रवि लामिछानेको लोकप्रियता केही खस्किरहेको भन्ने आकलनहरू पनि भइरहेका छन्। यो बीचमा रासोपाका नेताहरू नागरिकको घर घरसम्मै पुग्ने भएका छन्, उनीहरूका समस्या सुन्ने भएका छन्, उनीहरूका पीडा सुन्ने भएका छन् र त्यो आवाजलाई संसदमा बुलन्द पार्ने, संसदमा उठाउने पनि रासोपाका नेताहरूले तयारी गरेका छन्। दर्शक महानुभावहरू, यो विषयमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोला। र अब लागौँ हामी अर्को विषयवस्तुतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई हिंसा भन्नेहरूलाई खरानी बनाउने चेतावनी दिनुभएको छ। आज फागुन 1 गते जनयुद्ध दिवसको अवसरमा नेकपा माओवादी केन्द्रको केन्द्रीय पार्टी कार्यालय पेरिस टाढामा आयोजना गरिएको एउटा कार्यक्रममा बोल्दै प्रचण्डले जनयुद्धलाई हिंसा भन्नेहरू, आतंक भन्नेहरू, जनयुद्धलाई अपराध ठान्नेहरूलाई खरानी बनाउने चेतावनी दिनुभएको हो। खास गरी नेकपा एमालेका अध्यक्ष एवं अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै उहाँले जनयुद्धलाई हिंसा देख्नेहरूलाई छिट्टै खरानी बनाउने दावी गर्नुभएको हो। प्रचण्डले भनेका छन्, हजारौं शहीदहरूको बलिदानीबाट अहिलेको अवस्था सिर्जना भएको हो र यो अवस्थालाई जसले मेटाउन खोज्छ ती व्यक्तिहरू आफै खरानी हुनेछन्। नेकपा माओवादी केन्द्रले खरानी बनाउनेछ। माओवादी आन्दोलनका विरुद्ध अहिले विभिन्न खालका षड्यन्त्रहरू भइरहेको र माओवादी घटकहरू एक ठाउँमा उभिएमा मात्रै प्रतिक्रान्तिको खतरा विरुद्ध लड्न सकिने पनि प्रचण्डले बताएका छन्। अहिले समाजवादी मोर्चालाई एक ठाउँमा ल्याएर पार्टी एकताको प्रयास भइरहेको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी नेकपाका अध्यक्ष नेत्रविक्रम चन्द विप्लवले नेपालमा जनयुद्ध नभएको भए अबको 100 वर्षसम्म पनि यो देश सामन्तीहरूको कब्जामा हुन्थ्यो भन्ने खालको टिप्पणी गर्नुभएको छ। जनयुद्ध दिवसका अवसरमा आज आयोजना गरिएको एउटा कार्यक्रममा बोल्दै विप्लवले यस्तो बताउनु भएको हो। जनयुद्धबाट जन्मिएका उपलब्धिहरूको रक्षा गर्न र त्यसमा गर्व गर्न पनि उनले सबैमा आग्रह गरेका छन्। यदि नेपालमा जनयुद्ध नभएको भए अझै पनि देशमा सामन्तवाद हुन्थ्यो र अबको 100 वर्षसम्म पनि देश सामन्तवादको पाउमुनि हुन्थ्यो भन्ने विप्लवले टिप्पणी गरेका छन्। अहिले आएर विभिन्न तत्त्वहरूले जनयुद्धलाई हिंसा भनेको प्रति आपत्ति जनाउँदै विप्लवले अहिलेको गणतन्त्र माओवादी आन्दोलनबाट आएको दावी समेत गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी अर्को विषयवस्तु रहेको छ वर्तमान सरकार सङ्कटमा परेको विषयवस्तु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार झनपछि झन सङ्कटमा पर्दै गएको छ। संसद सुरु हुनुभन्दा अगाडि ल्याइएका विभिन्न अध्यादेशहरू पारित हुने छाँटकाँट नदेखिएपछि ओली नेतृत्वको वर्तमान सरकार सङ्कटमा परेको हो। खास गरी मधेसवादी दलहरू लोसपा र जसपाले नेकपा एमाले नेतृत्वको सरकारले ल्याएका अध्यादेशहरू जस्ताको त्यस्तै पास हुन नदिने, बरु ती अध्यादेशहरू नसच्याएमा आफूहरू जुनसुकै बेला पनि सरकारबाट बाहिरिन सक्ने चेतावनी दिएपछि ओली नेतृत्वको वर्तमान सरकार सङ्कटमा परेको हो। राष्ट्रिय सभामा बलियो भूमिकामा रहेको जसपाले भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने भनेपछि यतिबेला ओली निकै तनावमा रहेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल अध्यादेशको विपक्षमा उभिएसँगै आज महन्त ठाकुर नेतृत्वको लोसपाले पनि अध्यादेशको विपक्षमा उभिने निर्णय गरेको छ। लोसपाले पनि असंवैधानिक ढङ्गबाट अध्यादेश आएको भन्दै आफूहरू अध्यादेशको विपक्षमा रहेको र परिआए जति बेला पनि सरकारबाट बाहिरिन सक्ने चेतावनी दिएका छन्, जसको कारण अहिलेको वर्तमान सरकार सङ्कटमा परेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आजका लागि अन्तिम विषयवस्तु रहेको छ नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षमा डाक्टर बाबुराम भट्टराई निर्वाचित भएका छन्। अध्यक्षका अर्का प्रत्याशी नेत्र चापागाईलाई पराजित गर्दै डाक्टर बाबुराम भट्टराई नयाँ शक्तिको अध्यक्षमा निर्वाचित भएका हुन्। अध्यक्षमा भट्टराईसँगै उपाध्यक्षमा उनकै छोरी मानुषी एमी भट्टराई निर्वाचित भएकी छन्। बाबुराम भट्टराईको पार्टी परिवारवादमा लिप्त भएको, आफ्नै छोरीलाई निर्वाचित गराएको भन्दै यति बेला बाबुराम भट्टराईको निकै आलोचना समेत भइरहेको छ। दर्शक महानुभावहरू, यिनै विषयवस्तुहरूसँगै आजका लागि आज दिनभरिमा यही समाप्त हुन्छ। आजको समाचारहरूको विषयमा तपाईँको प्रतिक्रिया के छ कृपया कमेन्ट बक्समा लेख्दै गर्नुहोला। भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया त्यो पनि लेख्नुहोला र भोलि फेरि हाम्रो भेट हुने नै छ। आजका लागि म जनक सावत पनि बिदा हुन्छु। नमस्कार।